नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपाली कंग्रेसको पछिल्लो समयको मतभेद, नेपाली कंग्रेस बिरामी हो वा सन्चो हुने क्रममा छ? भृकुटी मण्डपमा भएको विशेष महाधिवेशनले नेपाली कंग्रेसको नयाँ नेतृत्व चयन गरेको छ। निर्वाचन आयोगले गगन थापा सभापतित्वलाई, त्यो नेतृत्वलाई वैधानिकता दिइसकेको एउटा परिस्थिति छ। 165वटा क्षेत्रमा कंग्रेसले टिकट वितरण गरिसकेको छ र गठबन्धनको संस्कृति र शैलीलाई ढाल्नुपर्छ भन्ने ढङ्गले गगन थापा पक्ष अगाडि बढेको छ। नेपाली कंग्रेस सग्लो हुँदा त अन्तर्घात हुन्थ्यो, कंग्रेसले कंग्रेसलाई नै मत हाल्दैनन् भन्ने एउटा भाष्य थियो नेपाली राजनीतिमा, तर अहिले नेपाली कंग्रेसमा एक किसिमको मतभेद पैदा भएको छ। सर्वोच्चमा अहिले रिट छ। आजको दिनमा नेपालको राजनीतिको 2079 मङ्सिर 4 को निर्वाचनबाट पहिलो पार्टी बनेको कंग्रेस, प्रत्यक्षतर्फ धेरै मत ल्याएको कंग्रेस यो अवस्थामा कहाँ पुग्छ भन्ने खालको एउटा निकै प्रश्न छ। भाद्र 23 र 24 को जेन्जी विद्रोहपछि नेपालका राजनैतिक दलहरूमा रिफर्म खोजेका छन् नागरिकहरूले, तर नेकपा एमालेका अध्यक्षमा तेस्रो कार्यकालका लागि केपी शर्मा ओली दोहोरिए, तर नेकपा एमाले भित्र पनि टिकट वितरणमा निकै ठूलो असन्तुष्टि चुलिएको छ। नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले दुई पटक माओवाद त्यागेर माओवादी भन्ने शब्द त लोप भइसकेको छ अहिलेको अवस्थामा, र उनी सुरक्षित स्थान खोज्दै रुकुम पूर्व पुगेका छन्। 17-18वटा वाम घटक मिलेको भन्ने चर्चा नेपाली राजनीतिमा छ र वैकल्पिक राजनैतिक शक्तिका रूपमा रवि लामिछाने लगायतका व्यक्तिहरू आज चुनावी मैदानमा छन्, प्रतिस्पर्धामा छन्। बालेन शाहलाई प्रधानमन्त्री सारेर रासपा चुनावी मैदानमा अगाडि होमिएको छ। अहिलेको यो निर्वाचनको प्रणाली, मत परिणाम र अबको नेपालको राजनैतिक भविष्य, हङ पार्लियामेन्टमा कोलुसन नगरी गभर्मेन्ट बन्ने स्थिति छैन। यस पछाडिका अवस्था पनि यस्तै हुन्छ वा नेपाली राजनीतिमा स्थायित्व अमन चयन कायम हुन सक्छ भन्ने पेरिफेरीमा आज हामी बहस गर्दैछौँ। बहसका निम्ति नेपाली कंग्रेसका युवा नेता डाक्टर डिबी सुनारलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नेपाली कंग्रेस बिरामी अवस्थामा छ, अझै पनि तन्द्रिन सकिरहेको छैन, किनभने एउटा भाग दुखिरहेको छ, सर्वोच्चमा रेट छ। अब गगन थापा नेतृत्वलाई स्वीकारेर अगाडि बढ्न किन सकिरहेको छैन कंग्रेसको एउटा कित्ता, डिबी सुनारजी?
अब नेपाली कंग्रेस यो अवस्थामा पूर्ण रूपमा अहिले नयाँ कोर्समा आफ्नो यात्रा तय गरिरहेको छ र तदनुरूप अहिले चाहिँ सङ्लो नेपाली कंग्रेस भएर उभिएको परिस्थिति अस्ति 6 गतेको मनोनयनबाट पनि तपाईँले देख्न सक्नुहुन्छ। सिङ्गो नेपाली कंग्रेस एक ठाउँमा उभिएको छ, एकदम तन्दुरुस्तका साथ, नयाँ नेतृत्वका साथ, नयाँ जोसका साथ, नयाँ विचारका साथ, नवीन ढङ्गले नेपाली कंग्रेसलाई जनताप्रति कसरी सुसूचित हुने र कसरी त्यसका प्रति जनतालाई उत्तरदायी बनाउने र उत्तरदायी पार्टीको रूपमा कसरी प्रस्तुत गर्ने भन्ने विषयले अहिले एक ठाउँमा उभिएर तन्दुरुस्त भएर उभिएको छ। त्यसैले यसलाई चाहिँ अब यो लेक्सिकनहरू, यसका भाष्यहरू जसरी निर्माण गर्न खोज्दा पनि मलाई लाग्छ ती भाष्यहरू सबै निस्तेज हुन्छन् भन्ने लाग्छ।
नेपाली कंग्रेसको आजको अवस्था हेर्ने हो भने भाद्र 23 र 24 को जेन्जी विद्रोह र त्यस पछाडि पार्टीका सभापति तत्कालीन शेरबहादुर देउवाजीले अब म राजनीतिबाट बिस्तारै सन्यास लिन्छु, राजनीतिबाट अलिकति बाहिर बस्छु भन्ने खालको जुन एउटा भाइब्स दिनुभएको थियो, त्यसले एक किसिमको नेपाली राजनीतिमा र उहाँप्रतिको गरिमा र उहाँको उचाइ निकै बढेको थियो। जब उहाँ सिङ्गापुरबाट फर्केर नेपाल आउनुभयो र त्यस पछाडि उहाँको गतिविधिहरू फरक भए, अहिलेको अवस्थामा महाधिवेशन गर्न सकिन्न, महाधिवेशन फागुन 21 को निर्वाचन पछाडि गर्नुपर्छ भन्ने स्पिच उहाँले दिनुभयो र नियमित महाधिवेशन मलाई लाग्छ असोज 29 गते विशेष महाधिवेशनको मिति तय भइसके पछाडि नियमित महाधिवेशन भन्दै पुस 16 देखि 28 सम्म त्यो तोकियो भन्दा यो अवस्थामा नेपाली कंग्रेसलाई विशेष महाधिवेशनसम्मको अवस्थामा ल्याइ पुर्याउनका निम्ति कसले कसले का का के के भूमिका गरे डिबीजी?
अब यस्तो छ, एउटा जीवन्त पार्टीमा मत मतान्तर, आफ्नो भिन्न भिन्न खालका अभिव्यक्तिहरू आउनु स्वाभाविक हो। यो पछिल्लो क्रममा खास गरिकन जेनजी विद्रोहले नेपालमा एउटा नयाँ ढङ्गको परिवेश सृजना गरेको हो, जसमा चाहिँ राजनीतिक दलहरू चाहिँ परिष्कृत भएर, परिवर्तन भएर परिवर्तित सन्दर्भमा आफूलाई उभ्याउनुपर्छ भन्ने खालको एउटा मेसेज दिन खोजेको थियो आम रूपमा। त्यो कुरालाई कुन पार्टीले कति ग्रहण गरे भन्ने विषय त्यो समीक्षाको पाटो हुन सक्छ। जहाँसम्म नेपाली कंग्रेसको सन्दर्भ छ, नेपाली कंग्रेसको विषय छ, नेपाली कंग्रेसको विषयलाई पनि के हो भने खास गरिकन सम्पूर्ण सिङ्गो नेपाली कंग्रेस तत्कालीन अवस्थामा केन्द्रीय समितिभित्र लामो समय बहस भयो कि निर्वाचनमा होमिँदै गर्दा कम्तीमा पनि यो 23 र 24 गतेको विद्रोहले जुन एउटा सन्देश प्रवाह गरेको छ त्यो सन्देश अनुसार अगाडि बढ्छ बढ्दैन भन्नका लागि विभिन्न दृष्टिकोणहरू सार्वजनिक भए रस्साकसी भयो र रस्साकसी भइसके पश्चात नयाँ नेतृत्व र नयाँ नीतिसहित अबको निर्वाचनमा नेपाली कांग्रेस होमिन जरुरी छ भन्ने ठाउँमा सबै पक्ष एक ढङ्गले पुगेको देखियो र त्यसैले त हामीले चाहिँ पुस 16 गते हैन, खास गरिकन मेलमिलाप दिवसको दिनमा बीपी कोइराला भारतमा निर्वासित हुनुहुन्थ्यो। निर्वासित जीवनबाट चाहिँ भारत नेपालमा आउँदै गर्दा पुस 16 गते 2033 सालमा तपाईँको चाहिँ मेलमिलापको नीति लिएर नेपाल आएको दिनलाई नै हैन केन्द्रबिन्दुमा राखेर त्यसलाई नै एउटा मानकको रूपमा राखेर यो अधिवेशन एकताको महाधिवेशन हुनुपर्छ र नियमित महाधिवेशन मार्फत नयाँ नेतृत्व र नीतिसहित अब निर्वाचनमा जानुपर्छ भन्ने खालको समझदारी केन्द्रीय समितिबाट पारित भएको विषय थियो। तर त्यस पछाडिको घटनाक्रम 16 गते हामीले वडा अधिवेशन गर्ने भनेर चाहिँ प्रारम्भ गर्ने भनेका थियौँ। 16 गतेको
तर विशेष महाधिवेशनको मिति चाहिँ तय भइसकेको थियो, असोज 29
होइन, विशेष महाधिवेशनको मिति के हो भने
आह्वान गर्ने भनिसकिएको थियो। 3 महिना जतिको टाइम पिरियड थियो।
आह्वान गर्ने आह्वानकर्ताहरूले 54.8% को हारा 2488 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित विशेष महाधिवेशनमा जानुपर्छ भन्ने जुन मुद्दा प्रारम्भिक चरणबाट प्रारम्भ भयो र प्रारम्भ भइसकेपछि त्यसलाई दर्ता गरियो। एउटा विधि छ विधानको, हाम्रो नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 2 ले त्यसलाई प्रष्ट रूपमा व्याख्या गरेको छ।
40%ले आह्वान गर्न सक्ने भन्ने विधि विधान छ।
त्यही धारामा टेकेर साथीहरूले त्यसलाई के गर्नुभयो त केन्द्रीय समितिमा दर्ज गर्नुभयो। कारण खुलाएर यो विषम परिस्थितिमा नयाँ नेतृत्वसहित होमिनुपर्ने, के अरे इलेक्सनमा होमिनुपर्ने हामीसँग बाध्यकारी परिस्थिति छ, त्यसैले त्यहाँ जानुपर्छ भनेको छ होइन। त्यसरी दर्ज गरिसके पश्चात दर्ज गरेको समय, दर्ज गरेको 3 महिनाभित्र अर्थात् 90 दिनभित्र यदि चाहिँ तपाईँको चाहिँ यो बिचमा केन्द्रीय समितिले आह्वान गरेन, बोलाएन, के अरे विशेष महाधिवेशन बोलाएन या अन्य प्रक्रिया प्रारम्भ गरेन भने स्वतः बोलाउनु पर्नेछ भने बाध्यकारी व्यवस्था त्यहाँ छ भनेर त्यसरी व्याख्या गरिएको अवस्था थियो। र तदनुरूप नै यो 27, 28, 29 गतेको जुन विषय भयो त्यो विषय यो विशेष महाधिवेशन त्यसरी आएको। तर त्यो बिचमा के हो भने
सहमति र सहकार्यका प्रस्तावहरू पनि धेरै आएका थिए। महामन्त्रीहरू चाहिँ महाराजगञ्ज जानेदेखि लिएर अन्य ठाउँहरूमा पनि वार्ताहरू भएका थिए। गगन थापालाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटका रूपमा अगाडि सारेर निर्वाचनमा होमियौँ भन्ने खालका पनि प्रस्ताव थिए, तर कुरा मिल्न सकेन।
अब यस्तो छ खेमजी, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने मैले सुरुमै तपाईँसँग संवाद गरिरहँदा प्रारम्भिक चरणबाट भने एउटा जीवन्त पार्टीमा मत मतान्तर हुनु स्वाभाविक हो। तर नेपाली कांग्रेस आज यस्तो मोडमा उभियो, खास गरिकन यत्रो नेपालको यो
आफ्नै खुट्टामा बञ्चरो नेपाली कङ्ग्रेसलाई आज हेर्नुहोस् त।
नेपालको विभिन्न आन्दोलनको नेतृत्व गरेको नेपाली कांग्रेस, नेपालको राजनीतिलाई दिशाबोध गरेको नेपाली कांग्रेस, नेपालको हरेक कठिन परिस्थितिमा रहेको अवस्थालाई पनि चिरेर त्यसको सफल नेतृत्व गरेर मुलुकलाई नयाँ अध्यायमा बारम्बार प्रवेश गराएको नेपाली कङ्ग्रेसले 62-63 को आन्दोलनमा आउँदै गर्दा 10 वर्ष सशस्त्र त्यत्रो जर्जरमा फसेको मुलुकलाई पनि शान्ति प्रक्रिया मार्फत त्यो समझदारी कायम गर्न सक्ने पार्टीले आज आफ्नै पार्टीको आन्तरिक घरेलु व्यवस्थापनको सन्दर्भमा कता कता अल्मलिएको हो कि, कता कता तपाईँको एजेन्डामा विचलित भएको हो कि, कता कता समझदारी कायम गर्नबाट विचलन भएको हो कि भन्ने खालको प्रश्नहरू चौतर्फी घेरामा अहिले नेपाली कांग्रेस परेको हो, त्यो कुरा स्वीकार्नुपर्छ। तथापि त्यसको बीचबाट पनि समझदारी गर्ने प्रयासहरू तपाईँले प्रश्नमा भने जस्तो बारम्बार अनेकौं प्रयासहरू गरिएको, विभिन्न चरणमा प्रयासहरू गरिएको, तत्कालीन सभापति र अहिले वर्तमान सभापतिको बीचमा पनि अन्तिम चरणमा बैठक बसिसके पश्चात मैले त तपाईँलाई थाहा छ होला, सायद मैले तपाईँसँग पनि बीचमा केही अनौपचारिक संवाद गरेको थिएँ होला। मलाई के लाग्छ भने यो अवस्थासम्म आउनु हुन्थेन।
गगन थापा प्रधानमन्त्रीको क्यान्डिडेटका रूपमा अगाडि सारिदिएको भए नेपाली कङ्ग्रेसको आधाभन्दा बढी समस्या चाहिँ हल हुन्थ्यो होइन?
होइन, गगन थापा सर्वाधिक रूपमा नेपाली कांग्रेस पार्टीभित्र सबैभन्दा रुचाइएका पात्र हुन्, खास गरिकन जनताको स्तरबाट
त्यो महाधिवेशनले पनि देखायो।
र पार्टीको आन्तरिक पङ्क्तिबाट पनि त्यो देखियो होइन। उहाँलाई नै प्रधानमन्त्री डिक्लेयर गराउने नगराउने भन्ने विषय समझदारीमा ल्याउन सकिन्थ्यो, तर त्यसका लागि चाहिँ उदार हृदय चाहिँ सबैले राख्नु जरुरी थियो। अब एउटा कुरा के हो भने
तर तत्कालीन सभापति शेरबहादुर देउवा त्यसमा उदार देखाउन तयार हुनुहुन्थ्यो भन्ने पनि सुनियो पछि।
होइन, अब यो हेर्नुहोस्, अब भित्र आन्तरिक रूपमा के खालका छलफल भए, कस्तो खालको त्यहाँ एजेन्डामा प्रवेश गरेर दुवै पक्ष त्यसभित्रमा कसरी घनीभूत ढङ्गले छलफल गर्नुभयो त्यो विषय सबै सार्वजनिक भएको विषय छैन। छापाहरूमा आएका र उहाँहरूले सञ्चार माध्यमबाट जसरी आफ्ना अभिव्यक्तिहरू तत्कालीन ती घटनाक्रमका अभिव्यक्तिहरू दिनुभएको छ, ती हेर्दै गर्दा समझदारी बनाउने कुरामा दुवै पक्ष अधिकतम तहसम्म प्रयास गरिएको, अधिकतम प्रयास जसो उपसभापति विश्वप्रकाश शर्मा, आदरणीय विश्वप्रकाश शर्माज्यूले त 8वटा बुँदा हामीले यसरी राखेका थियौँ, त्यसमध्ये चाहिँ 7वटा बुँदा जति करिब करिब सहमतिमा आयो, एउटा बुँदामा आउन सकिएन भन्ने विषय चाहिँ त्यहाँ राखिएको सन्दर्भ थियो र त्यो विषयमा पनि समझदारी आउन सकिन्थ्यो, किनभने हामीसँग समय एकदम समयको चाप थियो, चाप हुँदै गर्दा पनि दुवै पक्ष त्यसका लागि चाहिँ पार्टी सङ्लो राख्ने कुरा, पार्टी एक ढिक्का राख्ने कुरा, पार्टीलाई मजबुत बनाउने कुरा, परिवर्तन गर्ने कुराहरूमा नेपाली कङ्ग्रेस त हरेक परिवर्तनको श्रृङ्खलाको आन्दोलनको नेतृत्व गरेको र आफूले त्यो ठाउँमा उभ्याएको र त्यो उदार हृदयका साथ उभ्याउन सक्ने पार्टी आज एउटा आफ्नो आन्तरिक होइन घरेलु व्यवस्थापनको विषयमा कता चुक्यो कि भन्ने प्रश्न त आउँछ स्वाभाविक रूपमा, तर त्यो समाधान गर्न सकिन्थ्यो। अब कहाँ चुक्यो के चुक्यो भोलि चाहिँ नेताहरूले त्यसलाई अनफोल्ड गर्दै जानु होला समयअनुसार। तर अहिले पछिल्लो क्रममा आएर कम्तीमा पनि सबै पार्टी एक ठाउँमा उभिएको छ, सबै नेताहरूले चाहिँ कम्तीमा पनि अहिले यो परिवर्तित सन्दर्भमा जसरी नयाँ नेतृत्व आएको छ, कार्य समिति आएको छ, त्यो कार्य समितिलाई स्वीकारेर नै अहिले निर्वाचनमा होमिएको छ भन्ने कुरा प्रश्न देखिन्छ। जो हिजो चाहिँ यो विशेष महाधिवेशन अवैधानिक हो, यो विशेष महाधिवेशन गलत हो, यो अहिले आवश्यकता छैन हो, यसका विभिन्न पाटाबाट हामी डिफाइन गर्न सकौँला, त्यो फरक विषय हो, अहिले यतातिर छलफल गर्न आवश्यक छैन। यसलाई विभिन्न कोणबाट हामीले हेर्नुपर्ने हुन्छ। यो कतिको
तर निर्वाचन आयोगले मान्यता दिइसकेपछि पनि हामी आन्दोलन गर्छौँ भन्नेदेखि लिएर तत्कालीन उपसभापतिका होइन विषयहरू आज चाहिँ कङ्ग्रेस मिल्यो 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 भन्ने आयो समाचारमा, अनि सर्वोच्चमा हाम्रो रेट दायर नै छ, मिलिसकेका छैन भन्नेदेखि लिएर होइन असन्तुष्टिहरू त व्यापक छन् नि त डिबीजी।
अब होइन त्यो नै अब सुन्नु न, होइन सुन्नु न,
अन्तर्घात हुन्छ क्या नेपाली कङ्ग्रेसलाई अबको चुनावमा व्यापक रूपमा।
व्यापक असन्तुष्टि जनाउने साथीहरू अहिले किन गगन थापाको हस्ताक्षर सहितको टिकट लगेर गइराख्नु भएको छ त चुनाव लड्नलाई? वाइ? यो त मूल केही साथीहरू र मुख्य साथीहरू भनौँ न, जो यसमा चाहिँ पुरा वार्ताको रचनाकार
केही साथीहरूले, तर रमेश लेखकले पाउनु भएन, शेरबहादुर देउवाले पाउनु भएन, अर्जुन राणा देउवाले पाउनु भएन, शशाङ्क कोइरालाले पाउनु भएन, पाएको टिकट राम्ररी कतिवटाको खोसियो, धेरैलाई त ध्वस्त त पारिया छ नि त।
होइन। अब यस्तो छ, सभापतिज्यू तत्कालीन सभापतिज्यूले के भन्नुभयो भने अब यस्तो परिस्थितिमा म चाहिँ चुनाव लड्न उपयुक्त हुँदैन भनेर उहाँले स्वयं नयनसिंह महरलाई उम्मेदवार बनाउनका लागि आग्रह गर्नुभएको विषय छर्लङ्गै छ।
तर उहाँले चाहिँ पहिलो नम्बरमा आफ्नो नामसहित क्यान्डिडेटहरू मेरो यता पक्षको क्यान्डिडेट भनेर लिस्ट पठाएको पनि छ त्यहाँ फेरि
अब त्यो लिस्ट पठाउनु भयो पठाउनु भएन त्यो सुन्नुहोस् न, त्यो त
छ, त्यो लिस्ट एकदम क्लियर छ। पार्टीका महामन्त्री गुरुराज घिमिरेसँग मैले कुरा गरेको छु डिबिजी, हिजो मात्रै यो टेलिभिजनमा लिस्ट आएको छ त्यहाँ।
होइन, सुन्नुहोस् न, ठिक छ, लिस्ट पठाउनु भयो पठाउनु भएन त्यो बाहिर अनफोल्ड गर्नु भएको विषय छैन। त्यो नेताहरूले आफ्नो
तर उहाँको अन्तिम पटक एउटा इच्छा थियो डडेलधुराबाट एकपटक निर्वाचन लड्ने,
उहाँले त त्यो इच्छा त पहिले जाहेर गर्नुभएको थियो नि, अहिले होइन।
तर पाउनु भएन टिकट आज।
उहाँले इच्छा त पहिले उहाँले के भन्नुभएको थियो भने आजभन्दा 7 महिना पहिला चितवनको एउटा कार्यक्रममा गएर मलाई विधानले बाध्यकारी अवस्थाबाट अब सभापति बन्न रोकेको छ, म सभापति बन्दिनँ होइन, साथीहरू तपाईँहरू मेहनत गर्नुहोस्, काम गर्नुहोस्, काम गर्दै जानुहोस्, महाधिवेशन प्रतिनिधिहरूले रुचाउनुहुन्छ भने तपाईँहरूमध्ये नै सभापति बन्ने हो, त्यसैले काम गर्नुहोस्, म सभापति बन्दिनँ भनेर त्यहाँ घोषणा गर्नुभएको। एउटा लोकतान्त्रिक पार्टीको सभापतिले त्यसरी घोषणा गर्दै गर्दा अन्य पार्टीलाई पनि ठुलो दबाब र एउटा सन्देश प्रभाव भएको छ नेपालको राजनीतिमा। तर फेरि काठमाडौँ आइसके पश्चात उहाँले के भने सभापतिको विषय काहीँ पनि उजागर गर्नुभएको छैन, तर अन्तिम पटक मलाई चाहिँ संसदीय अभ्यासमा अभ्यस्त हुन मन छ, म चुनाव अन्तिम पटक लड्नेछु भनेर आफू निकटका साथीभाइहरूलाई भनिराख्नु भएको थियो। तर घटनाक्रम एब्रप्टली चेन्ज भयो। 23 र 24 गतेको घटना एकातर्फ भयो भने त्यसपछि गएर पार्टीको आन्तरिक व्यवस्थापनको पाटो पनि एकदम चरम चुलीमा पुग्यो होइन। त्यहाँबाट पनि कसरी यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने, कसरी यसलाई चाहिँ आफ्नो व्यवस्थापनका लागि सबै पक्षले एक ठाउँमा राख्नुपर्ने जस्ता खालका चुनौतीहरू सिर्जना भए। सिर्जना भइसके पश्चात त्यसको व्यवस्थापनका कडीहरू हामीले हेऱ्यौँ। पछिल्लो क्रममा त नयाँ ढङ्गको एउटा कोर्समा अहिले नेपाली कङ्ग्रेस प्रवेश गरिसकेको छ। अब स्वाभाविक रूपमा एक
तपाईँ आफै पनि चुनाव लड्ने तयारीमा हुनुहुन्थ्यो डिबीजी, अछाम क्षेत्र नम्बर 1बाट होइन, तर तपाईँ पनि आज बाहिरिनु भयो, युवालाई टिकट दियो कङ्ग्रेसले,
होइन यस्तो भयो, मैले चाहिँ नेपाली कङ्ग्रेसले अहिले निश्चय पनि विगतका निर्वाचनभन्दा प्रोग्रेसिभ निर्णय गरेको छ।
तर 106 जनाभन्दा बढी अनुहार चाहिँ नयाँ आएका छन् है फेरि नेपाली कङ्ग्रेसमा।
सुन्नुहोस् न, 165वटा निर्वाचन क्षेत्रमा 106वटा नयाँ अनुहार प्रवेश गराउनु पनि त्यो आफैमा ठुलो एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ। होइन भने पुरानो परम्परा शैलीबाट हामीले जसरी टिकट वितरण गर्थ्यौँ, उम्मेदवार चयन गर्थ्यौँ, उम्मेदवार चयन गर्दै गर्दा 165वटा निर्वाचन क्षेत्रमा बडो हार्डली म 20%को हाराहारी मात्र नयाँ अनुहार हुन सक्थ्यो होला। तर कम्तीमा पनि अहिले यस्तो यो परिवर्तित सन्दर्भमा त्यो 23 र 24 गतेको घटनाको पल्सलाई सम्बोधन कसरी गर्न सकिन्छ, बदलिएको नेपाली कङ्ग्रेस, नवीन नेपाली कङ्ग्रेस, नवीन एजेन्डासहित प्रवेश जनताको माझमा गर्न सक्छ, सक्षम छ भनेर चाहिँ यो एउटा उदाहरण प्रस्तुत गरेको छ, जसमा चाहिँ तपाईँको 106वटा नयाँ अनुहार हामीले चाहिँ अहिले उम्मेदवारको रूपमा खडा गरेका छौँ। त्यति मात्रै नभएर तपाईँको 11वटा महिला उम्मेदवार, योभन्दा पहिला हामी बिरलै महिला उम्मेदवारहरू चयन गर्थ्यौँ।
होइन, सामाजिक न्यायको पक्षमा तपाईँको त्यति मात्रै नभएर समावेशी चरित्रलाई पनि हामीले सबै मध्यनजर गरेका छौँ। र यद्यपि समयको चाप हुँदै गर्दा जम्मा 2 दिन मात्र यो टिकट वितरणको प्रक्रिया नेपाली कङ्ग्रेसको अहिले वर्तमान नेतृत्वको काँधमा रहेको हुनाले एकदम समयको ठुलो दबावका बिचमा चयन गर्नु पर्यो। त्यसरी केही अलिकता केही ल्याप्सेसहरू भएको छ। जस्तो उदाहरणको लागि यो मैले उजागर गर्नै पर्ने हुन्छ। यत्रो सामाजिक न्यायको आन्दोलन गरेको नेपाली कङ्ग्रेस पार्टी जम्मा यो जस्तो दलितको प्रतिनिधित्व गराउने सन्दर्भमा प्रत्यक्षतर्फ हामीले त के भनेका थियौँ भने म जस्ता तमाम युवाहरू अहिले चुनाव लड्नलाई अग्रसर जताइराख्नु भएको छ, जनाइराख्नु भएको छ, कृपया
तपाईँ त यो बेला चुनाव लड्छु भन्नुभएको थियो होइन?
म त पूर्ण रूपमा तयारी छु, पूर्ण रूपमा तयारी।
पूर्ण तयारी हुनुहुन्थ्यो। अछाम क्षेत्र नम्बर 1बाट डिबी सुनार एउटा युवा होइन, दलितको प्रतिनिधि
अछाम क्षेत्र नम्बर 1बाट म त अहिले होइन, म त 1.5 महिनादेखि म यो आफ्नो तयारी गर्दै म गाउँमा गएँ, गाउँको होइन सुन्नुहोस् न, ठिक छ, टिकट त अब यस्तो हो, टिकट उहाँले पत्याउनु भएन, पत्याउनु भयो भन्ने कुरालाई अहिले थाती राखौँ।
तयारीमा हुनुहुन्थ्यो, गाउँमा पनि जानुभयो, तर टिकट पत्याएनन् गगन थापाले।
अहिले चाहिँ हामी फरक परिस्थितिमा उभिएका छौँ। अहिले चाहिँ एउटा सन्देश प्रवाह गर्नु, अहिले चाहिँ सन्देश प्रवाह गर्नु, मैले लबी गर्नुपर्छ।
लबिङ गर्नु भएन टिकटको लागि डिबीजी?
गगन थापाले मलाई चिन्नुहुन्न र विश्वप्रकाश शर्माले मलाई चिन्नुहुन्न र पार्टीका प्रतिको मेरो लगाव, मैले चाहिँ हरेक उसमा चाहिँ पार्टीको डिफेन्समा आफ्ना दृष्टिकोणहरू सार्वजनिक गर्ने कुरा, लेखपढ गर्ने एउटा एकाडेमिक सेक्टरमा पनि आफूलाई उभ्याएको मान्छे, पिएचडी गरेको, अन्तर्राष्ट्रिय सम्बन्धमा पिएचडी गरेको एउटा युवा, एउटा समुदायको एउटा सिङ्गो समुदायको प्रतिनिधित्व गर्दै नेपाली कङ्ग्रेसको पनि प्रतिनिधिमूलक ढङ्गले विभिन्न अन्तर्राष्ट्रिय फोरममा 27-28वटा भन्दा बढी मुलुकहरूमा चाहिँ नेपाली कङ्ग्रेसको प्रतिनिधि भएर विभिन्न एजेन्डामा आफूलाई प्रस्तुत गरेको एउटा युवा, योभन्दा उत्तम युवा के हुन सक्थ्यो नेपाली कङ्ग्रेसमा?
चाइना पढेर आउनुभयो डाक्टर डिबी सुनार होइन? अछाममा चिन्छन् तपाईँले क्षेत्र नम्बर 1मा डिबीजी?
म
त्यहाँका नागरिकहरूले चिन्छन्?
2079 सालको आम निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट समानुपातिक उम्मेद्वार भएर प्रतिनिधि सभा सदस्यको समानुपातिक उम्मेद्वार भएर जाने व्यक्तिलाई, सबै गाउँ गाउँ पुगेको व्यक्तिलाई अछामका नागरिकले चिन्छ चिन्दैन भनेर प्रश्न गर्नु त आफैमा त्यति जायज त हो जस्तो लाग्दैन। त्यसैले
तर तपाईँको आशा थियो यसपाला चाहिँ युवाले नेतृत्व पाउँछ र युवाले चाहिँ टिकट पाउँछ भन्ने आशा थियो।
होइन, ठिक छ, नानी
फेरि क्षेत्र नम्बर 1मा पुरानै अनुहार दोहोरिए त्यहाँ।
होइन यस्तो छ, भीमराव दोहोरिनु भयो त्यो फरक विषय हो, त्यो उहाँको पार्टीले गर्ने निर्णयको कुरा भयो। तर जहाँसम्म हाम्रो पार्टीको सन्दर्भ छ, अहिले नवीन काङ्ग्रेस बनाउने सन्दर्भमा, नवीन मेसेज हामीले डेलिभर गर्ने सन्दर्भमा हामीले 106वटा नयाँ अनुहार ल्याएका छौँ। त्यो आफैमा एउटा उपलब्धि हो भन्ने लाग्छ। युवाको पङ्क्तिहरू पनि, जस्तो मेरो तमाम साथीहरू अहिले, म एउटा डिबी सुनार नभए के भयो त, मेरो पुस्ताको प्रतिनिधि गर्ने साथीहरू अहिले विभिन्न एउटा युवाको पङ्क्तिबाट हेर्ने हो भने अहिले चाहिँ विभिन्न क्षेत्रमा म जस्तो युवाहरू चाहिँ उभिनु भएको छ। उहाँ उभिनु भनेको म उभिनु सरह हो। यो खालको निर्णय पार्टीले गरेको छ। त्यसैले अहिले यो बेला हामी सबै एक ठाउँमा उभिएर नवीन सन्देश प्रवाह गर्नुपर्नेछ। नेपाली कङ्ग्रेसले यो बेला अहिले त यत्रो ठुलो चुनौती पार गरेर यहाँ आएको छ र मुलुकको यो विद्यमान रहेको चुनौतीलाई पनि समाधान गर्नुपर्नेछ। त्यसैले नेपाली कङ्ग्रेसले जुन सन्देश अहिले प्रवाह गरेको छ यो निर्वाचनमा उम्मेदवार चयनको विषयलाई लगेर, यही अनुरूपको चाहिँ निर्वाचनबाट परिणाम आउँदै गर्दा सदनभित्र नेपाली काङ्ग्रेसका ती म जस्ता होनार युवाहरू जब गज्रिन्छन् भन्दै गर्दा तपाईँको घोक्रो फराएर गर्जिने मात्र होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ विषयवस्तु
तर तपाईँ चुनावको प्रचार प्रसारमा जानु भएको छैन होइन?
म जान्छु।
कहिले लास्टमा जाने मतदान हाल्ने दिन?
म अहिले मतदान होइन, अहिले चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय निर्वाचन प्रचार प्रसार समितिको कमान्डरको रूपमा अहिले आदरणीय उपसभापति विश्वप्रकाश शर्मा हुनुहुन्छ। आज बैठक छ, सायद म पनि त्यो समितिभित्र रहेर देशव्यापी रूपमा यो नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउने अभियानमा अगाडि बढ्न पनि सक्छु, अथवा मलाई जिम्मेवारी तिमी जिल्लै बस, जिल्लाको उम्मेदवारलाई जिताउन लाग, त्यहीँ बसेर मेहनत गर भनेपछि त्यो पनि स्वीकार्य छ। भनेपछि पार्टीले
तर देउबा बिनाको कङ्ग्रेस अगाडि बढ्न सक्छ?
देउबाको आशीर्वाद सहितको कङ्ग्रेस हो यो, देउबाको आशीर्वाद छ, अवश्य पनि, अवश्य पनि, अवश्य दिनुहुन्छ नि, अवश्य दिनुहुन्छ।
आशीर्वाद दिन्छन् कङ्ग्रेसमा देउबाले अहिलेको अवस्थामा कि सराप छन्?
60 वर्ष लामो मेहनत गर्नुभएको छ यो पार्टी बनाउनलाई। 60 वर्षसम्म यो पार्टीसँग उहाँको लगाव, खुन पसिना, मेहनत जोडिएको छ। 60 वर्षसम्म यो पार्टीमा उहाँले चाहिँ आफूलाई योगदान गर्नुभएको छ। यही पार्टीभित्र रहेर विभिन्न आरोह अवरोह भयो, आरोह अवरोहको साक्षी बन्नुभएको छ, विभिन्न परिवर्तनको साक्षी बन्नुभएको छ। योभन्दा अरू ठाउँ गएर कल्पना गर्न सक्नुहुन्छ, रुखले नै सबैलाई बाँधेको छ, त्यसैमा अनुमति छ। यो अन्तिम अवस्थासम्म पनि उहाँको एउटा ठुलो चिन्ता थियो, पार्टीभित्र यो अवस्था आउनुहुन्थेन, हामी सबैले मिलेर यसलाई जोगाउन सक्ने होइन।
खुरुखुरु छोडिदिए भइहाल्थ्यो।
त्यस कारणले गर्दाखेरि के हो भने होइन, एक्ज्याक्ट त अब यस्तो हो, पार्टीभित्रको आफ्नो आन्तरिक प्रतिस्पर्धा, आन्तरिक यो मत भिन्नताको कारणले यो अवस्था सिर्जना भए पनि पार्टीका प्रति शेरबहादुर देउबा जतिको इमान्दार व्यक्तित्व, खास गरिकन मैले अघि भने नि तपाईँलाई, यो कांग्रेस, अहिले वर्तमान कांग्रेस, उहाँको चाहिँ लगभग उहाँभन्दा धेरै कान्छो पुस्ताले यो चाहिँ अहिले नेतृत्व गरेको कांग्रेस, उहाँको आशीर्वाद नरहने कुरै छैन।
एक्जिट राम्रो भएन उहाँको होइन पार्टीबाट।
उहाँको आशीर्वाद सहित अहिले कांग्रेस निर्वाचनमा होमिएको छ। यो कुरा तपाईँले प्रष्ट रूपमा बुझ्नुहोला। त्यति मात्रै नभएर
तर अहिलेका सभापति उपसभापतिहरूले भेट्नु भएको छैन नेतृत्व चयन भइसके पछाडि देउबालाई।
तत्कालीन होइन, यस्तो छ, उहाँलाई भेट्न जानुहुन्छ। अब किन भन्दाखेरि नेतृत्व चयन हुने बित्तिकै तपाईँलाई थाहा छ हामीसँग जम्मा 2 दिन बाँकी थियो। देशभरिको 165वटा निर्वाचन क्षेत्रबाट उम्मेद्वार चयन गर्नुपर्ने थियो। ठुलो चुनौतीका बीचमा थियो नेपाली कांग्रेस यो बेला।
उता त वैधानिकताको लडाइँ थियो, फेरि उताको टिम चाहिँ निर्वाचन आयोग धाउँदै थियो, सर्वोच्च धाउँदै थियो।
फेरि अर्कोतिर काम होइन। अब यस्तो छ, त्यो प्रक्रिया साथीहरूमा असन्तुष्टि हुनसक्छ। जो भोलिको दिनमा मेरो पनि चित्त, मेरो पनि
देउबाको काँधमा बन्दुक राखेर कसले कसले पड्कायो भन्नुहोस् त, आज ठ्याक्कै भन्नुहोस्।
अब त्यो म यसै अब तपाईँलाई यो कार्यक्रममा फलानुले गर्यो भन्ने विषयमा म आफूलाई उपस्थित गराउन चाहँदैन। तर म एउटा कुरा सत्य कुरा के भन्न सक्छु भने, दावाका साथ के भन्न सक्छु भने, शेरबहादुर देउबा अधिकतम लचकता अपनाएर पार्टीलाई सङ्लो पार्टी बनाएर आफ्नो ग्रेसियस एक्जिटको लागि चिन्ताग्रस्त हुनुहुन्थ्यो, चिन्तित हुनुहुन्थ्यो। उहाँले चिन्तित भएपछि यसको समाधान निकाल भनेर उहाँले केही साथीहरूलाई जिम्मेवारी दिनुभएको थियो। आदरणीय दाईहरू त्यसमा चाहिँ घनीभूत ढङ्गले लाग्नुभयो दुवै पक्ष।
तर फेरि पत्याउनु भयो उहाँ।
तर कहाँ असमझदारी भयो भन्ने विषयमा मलाई लाग्छ त्यहीँ भित्रबाट कसै न कसैको वेस्टेड इन्ट्रेस्टमा काम भएको हुनुपर्छ। वेस्टेड इन्ट्रेस्ट, अब त्यो कुरा भोलि उजागर हुँदै जाला, कुनै न कुनै कालखण्डमा इतिहासको गर्भमा रहेका विषयहरू त अनफोल्ड होला, जनताले त जान पाउने होला त्यो कुराहरू। त्यस कारणले गर्दाखेरि त्यहाँ कसरी कसैको वेस्टेड इन्ट्रेस्टले काम गरेको जस्तो मैले देख्छु।
2079 मङ्सिर 4 को निर्वाचनको बेला पनि त देखिया थियो, पहिलो प्रयत्न नै देखिया थियो शेरबहादुर देउवालाई चाहिँ तपाईँ नै प्रधानमन्त्री बन्नुपर्छ भनेर त्यही वरपरको घेराले घेराबन्दी गरे जस्तो लाग्छ मलाई चाहिँ, होइन?
अब कसले
दोस्रो पटक पार्टीमा यस्तै दोहोरियो। कति विश्वास गर्नुहुन्छ क्या उहाँले कोर टिमलाई आफ्नो?
अब यस्तो छ, उहाँलाई होइन, स्वाभाविक रूपमा के हो भने जस्तो तपाईँको यो तपाईँको आफ्नो पनि क्रु छ, यहाँ टिम छ, यो टिममा तपाईँहरूको टिमभित्र सल्लाह गरेर यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी आगामी रणनीतिहरू तय गर्ने, कसरी यसको विकास गर्ने भन्ने सन्दर्भमा तपाईँहरूको पनि बैठक बस्छ र एउटा साझा धारणा बनाएर नै ल साथीहरू यसरी जाउँ भनेर एउटा निष्कर्षमा पुग्नुहुन्छ।
दुई दुई पटक धोका खानुभयो नि उहाँले त, पार्टीमा खानु भएन।
स्वाभाविक रूपमा पार्टीमा पनि आफ्नो समूहभित्र छलफल गर्ने, धारणाहरूलाई एक ठाउँमा ल्याउने र उपयुक्त ढङ्गको धारणालाई नै सार्वजनिक हुने गरी, खास गरिकन सबैको विन विन हुने गरी नै प्रस्तुत हुने सन्दर्भमा सबैका आफ्ना दृष्टिकोणहरू आउने भएर त्यो साझा धारणा निचोडको रूपमा ल्याउने हो। त्यो ल्याउँदै गर्दा कतिपय सन्दर्भमा त्यो निचोड सदैव सही साबित हुन्छ भन्ने छैन र पछिल्लो क्रममा पनि मलाई लाग्छ त्यो ल्याइएको निचोड सही साबित हुन सकेन कि अथवा अलमलमा पर्यो कि अथवा कसैको वेस्टेड इन्ट्रेस्ट मार्फत त्यो निचोडमा पुर्याउने कोसिस गरियो कि जसले गर्दाखेरि काङ्ग्रेसलाई यो अवस्थासम्म पुर्याउनका लागि भूमिका खेल्नलाई त्यहाँ अवसर भयो कि भन्ने लाग्छ मलाई।
अब अहिलेको अवस्थामा फागुन 21 गतेको निर्वाचन नजिकै छ, अब 2 महिना पनि बाँकी छैन। अहिलेको यो स्थितिमा नेपाली कङ्ग्रेसको हविगत के हुन्छ? नेपाली कङ्ग्रेस कुन अवस्थामा पुग्छ, कहाँसम्म जान्छ? नेपाली कङ्ग्रेसमाथि बाह्य प्रहार त थियो नै, आन्तरिक रूपमा पनि नेपाली कङ्ग्रेस आज केही अप्ठ्यारो अवस्थामा छ। कस्तो हुन्छ चुनावी परिणाम, चुनावी अवस्था, के लाग्छ?
भदौ 23 र 24 गतेको घटनाले दलहरू तिमीहरू सच्यौ, दलहरू तिमीहरू अबको राजनीतिमा परिष्कृत ढङ्गले प्रस्तुत हौ, दलहरू तिमीहरू पुरातन शैलीबाट स्ट्याटसको ढङ्गले अगाडि बढ्न थाल्यौ भने तिमीहरूलाई जनताले फेरि पनिसमेन्ट गर्छन् है भन्ने खालको सन्देश प्रष्ट रूपमा दिएको। सच्चिएर गयो, परिवर्तन भएर गयो र आफूलाई चाहिँ नवीन ढङ्गले जनतासँग, जनता सापेक्ष र मुलुक सापेक्ष ढङ्गले आफूलाई उभ्याउन सक्यो भने तिमीले चाहिँ परिणाम राम्रै पाउँछौ भन्ने खालको सन्देश हो नि त 23 र 24 गते। अहिले हेर्नुहोस् त, समकालीन राजनीतिक दलमा सबैभन्दा बढी यी सबै एजेन्डाको स्टेक होल्डर भएर सबै एजेन्डाको तपाईँको अपनत्व ग्रहण गरेर को आएको छ? नेपाली कांग्रेस आएको छ, नेतृत्व परिवर्तन गरेको छ, त्यो भावनालाई समेट्ने नेतृत्व आएको छ। युवाहरूको भरपुर मात्रामा तपाईँको अहिले चाहिँ नेपाली कङ्ग्रेसभित्र उम्मेदवार चयनदेखि लगेर परिवर्तित सन्दर्भमा आफूलाई कसरी उभ्याउने भन्ने विषय समेतको घनीभूत त्यसमा एनालिसिस भएर एक ठाउँमा उभिएको छ। भनेपछि सबैभन्दा प्रोग्रेसिभ ढङ्गले अहिले नेपाली कांग्रेस उभिएको छ नि। त्यसैले यसमा नेपाली कङ्ग्रेसलाई हविगत भनेर त्यो तपाईँले शब्दावली प्रयोग गर्नुभयो भने त्यो त्यति न्यायपूर्ण हुँदैन।
गगन थापाको नेतृत्वमा नेपाली कांग्रेस चाहिँ पपुलर मत ल्याउँछ फागुन 21 को निर्वाचनमा।
केही शङ्का छ?
समानुपातिको मत बढायो कङ्ग्रेसले, तर प्रत्यक्षतर्फ गाह्रो छ तपाईँहरूलाई आज।
शङ्का छ कि प्रत्यक्षतर्फ पनि
धेरै शङ्का छ, पार्टीभित्रै अन्तर्घातको शङ्का छ सबैभन्दा पहिला त। आज सग्लो कङ्ग्रेस हुँदा त अन्तर्घात हुन्छ, कङ्ग्रेसले कङ्ग्रेसीलाई नै मत हाल्दैन भन्ने भाष्य छ नेपाली राजनीतिमा, होइन?
पार्टीभित्रको होइन। अब यस्तो छ होइन, भाष्य त अब यस्तो छ, खपतका लागि के के भाष्य बनाइन्छन् त्यो फरक विषय हो होइन।
कति सिट आउँछ कङ्ग्रेसको आज?
तर म तपाईँलाई एउटा कुरा के भन्न सक्छु दावाका साथ भने, नेपाली कांग्रेस अहिलेको जनता वस्तुस्थिति जे छ नेपालको राजनीतिक वस्तुस्थितिमा नेपाली जनता जसरी राजनीतिका प्रति सुसूचित छ, जसरी राजनीतिक दलहरूका क्रियाकलाप र विगतका हिस्ट्री पनि त्यति गर्विलो छ, जसरी तपाईँको चाहिँ जनताले नेपालको राजनीतिलाई अब भोलिको दिनमा कुन राजनीतिक दलले नेतृत्व गरिरहँदा नेपाललाई सही ठाउँमा ठिकठाक ठाउँमा ल्याउँछ भन्ने कुराको ज्ञान कम्तीमा पनि अहिलेको जनतामा छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
कति सिट आउँछ नेपाली कङ्ग्रेसको फागुन 21 मा?
र यो सुन्नु न, यो विश्वस्त हुँदै गर्दा नेपाली कांग्रेस पहिलो दल बन्ने कुरामा त कुनै शङ्कै छैन।
पहिलो दल कांग्रेस फागुन 21 को निर्वाचनमा
पहिलो दल बन्ने कुरामा कुनै शङ्कै छैन।
89 आएको थियो मङ्सिर 4 को निर्वाचनमा, 79 मा बढाउँछ कि घटाउँछ?
सुन्नुहोस् न, म के भन्दैछु, पहिलो दल बन्ने कुरा शङ्कै छैन, होइन? नेपाली कांग्रेस हामी त चाहन्छौँ, हाम्रो त प्रयास के रहन्छ भने एब्सोल्युट मेजोरिटी गेन गर्ने भन्ने किसिमको हाम्रो गृह कार्य रहन्छ।
अहिलेको अवस्थामा वैकल्पिक शक्तिहरू सलबलाएको अवस्थामा, नयाँ अनुहारहरू चुनावी मैदानमा गएको अवस्थामा, बालेनलाई प्रधानमन्त्री सारेर अगाडि राष्ट्रमा हिँडेको अवस्थामा, होइन, एमाले अगाडि गएको अवस्थामा, नेकपा 16वटा घटक मिलेको अवस्थामा कांग्रेस पहिलो दल बन्छ।
देशभरि
डिबी सुनारजी,
16वटा घटकको विषयमा त केपी शर्मा ओलीले राम्रोसँग त्यसको व्याख्या गरिसक्नु भएको छ, होइन? कुरा बुझ्नु भने इस्यालहरूको झुन्ड एक ठाउँमा उभिएर बाघको शिकार गर्छन् भने उहाँले भनिसक्नु, त्यतातर्फ म गइनँ। तर यी नयाँ सुन, म भन्दैछु,
बालेन शाह हेर्नुहोस् त, प्रधानमन्त्रीको क्यान्डिडेट झापा 5 को आज चुनावी रौनक।
नवोदित दलहरू छन् नि, नवोदित दलका छोटो समयमा रवि लामिछानेको विषय पनि हामीले हेऱ्यौँ, होइन? सरकारमा रहँदै गर्दा उनका क्रियाकलापहरू अदालत अड्डा धाउनेदेखि लगेर अहिलेसम्म पनि उहाँले धरोटी तिर्दै हिँडिराख्नु भएको छ। जनताले यो त नबिर्सेला नि, एउटा कुरा। दोस्रो कुरा, भदौ 23 र 24 गतेको घटनामा बालेन शाह काठमाडौँ जस्तो यस्तो हटस्पट ठाउँमा बसेर एउटा मेयर मात्रै हुनुहुन्थेन, यहाँको नागरिक पनि त हो नि। आफ्नो ठाउँबाट गर्नुपर्ने भूमिका, सिंहदरबार जलाउनुपर्छ भन्ने जस्ता खालका अभिव्यक्तिहरू दिएर त्यसलाई प्रोत्साहन हुने गरी त्यो बेला साइलेन्ट बस्नेदेखि लगेर आन्तरिक रूपमा के के गर्नुभयो भने त जनताले बुझेकै छ नि त छर्लङ्ग। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि त्यो
बालेनले जलाउन लाए देश, यो गलत भाष्य होइन आज।
होइन जलाउन लायो भन्ने विषयलाई हामीले पर राखेर त्यो सबै घटना वस्तुस्थितिलाई केलाउने हो भने रोक्न किन लागेनन् भन्नेबाट पनि त हामीले हेर्नुपर्ने होला नि त, होइन र? दम त्यो सिंहदरबार अगाडि नै नाकै मुनि त्यहाँ के छ तपाईँको नगरपालिका छ, त्यहीँबाट तपाईँको चाहिँ त्यहाँ के अरे सिंहदरबार जलिरहँदा दमकल पठाउनलाई पनि उहाँले चाहिँ आनाकानी गर्ने लगायतका विषयहरू त तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, होइन? त्यसै गरी तपाईँको त्यहाँ सुन्नु न, क्रेज त के हुन्छ सुन्नु न, क्रेज त के हो भने दुर्गा प्रसाई एकजना व्यक्तिको पछाडि पनि क्रेज त देख्नु भएको थियो नि त, झन्डै झन्डै नेकपा एमालेलाई टक्कर दिने गरी त्यत्रो चाहिँ तपाईँको चाहिँ के अरे यहाँ सुरक्षा संयन्त्रको खतरा त्यति बेला मडारिन सक्छ, खतरा उत्पन्न हुन सक्छ भनेर चाहिँ स्पट नै तोक्नु पऱ्यो नि त उता बल्खु।
तर झापामा भएको क्रेज आज हेर्नुहोस् त, त्यो मान्छेहरू लाखौँ मान्छेहरू पछाडि छ।
यतातिर एमालेको थियो कार्यक्रम, तपाईँको युवा सङ्घले आयोजना गरेको एमालेको सम्पूर्ण नेता कार्यकर्ता आउँदै गर्दा कोटेश्वरको त्यहाँ भिड हेर्नु होला, पार्टीको भिड, पार्टीको जमात र दुर्गा प्रसाई एउटा व्यक्तिले गरेको आन्दोलनको पनि हामीले हेऱ्यौँ, यहाँभन्दा ठुलो थियो नि त। भिड त को कति बेला कहाँ लाग्छ, को कति बेला कहाँ लाग्छ भने त्यो कुराले निर्देश, भिडले कुनै पनि कुराको निर्देशित गर्नु हुँदैन। नेपालको परम्परा कसरी विकास भइरहेको छ पछिल्लो क्रममा भने भिडले नै नियन्त्रण गर्न खोज्ने, भिडले नै निर्देशित गर्न खोज्ने, जसले गर्दाखेरि के भयो त जो नेतृत्व गर्छु भन्ने मान्छेको विवेकलाई भिडले नियन्त्रण गर्दै गर्दा त्यसको खतरा उत्पन्न हुन्छ। त्यसैले नेतृत्वले, लिडरले जहिले पनि के हो भने भिडलाई नियन्त्रण गर्ने हो, न कि भिडलाई नियन्त्रण।
झापा 5 हेर्नु भएको छ नि, आज बालेनको पक्षमा चाहिँ निकै ठुलो माहौल बनिरहेको छ। भावी प्रधानमन्त्रीका रूपमा रवि लामिछानेले चाहिँ अगाडि सारे, रासोपाले अगाडि सार्यो, जनकपुरको त्यो पनि तामझाम देख्नुभयो होइन। वैकल्पिकहरूले चुनौती दिँदैछन् क्या अब पुराना राजनीतिक दलहरूलाई?
होइन, चुनौती त हामी त के हो भने बहुलवादी विचार र बहुदलको पक्षमा उभिएको नेपाली कांग्रेस पार्टी, दलहरू आउनु, विचारहरू आउनु, त्यसलाई त हामी स्वागत गर्छौँ र चुनौती नेपाली कङ्ग्रेसलाई चुनौती दिउन् नै भन्ने हामी ठान्छौँ, चाहन्छौँ। किनभने
रासोपा र कांग्रेस त लिबरल छन्, दुइटै डेमोक्रेट हुन् होइन, एउटाको अस्तित्वमाथि त सङ्कट पक्कै छ।
किन चाहन्छौँ
फेरि
किनभने हामी त त्यही प्रक्रियाको लागि, त्यही पद्धतिको लागि लडेको पार्टी हो नि। बोल्न पाउनुपर्छ, फ्रिडम अफ एक्सप्रेसन हुनुपर्छ, होइन? मान्छेले आफ्नो चाहिँ राजनीतिक तपाईँको अभ्यासलाई अभ्यस्त हुन पाउने अधिकार हुनुपर्छ, होइन? विभिन्न अधिकारहरू लिबरल ढङ्गले प्रयोग गर्न पाउनुपर्छ, लिबरल इकोनोमिक भ्याल्युमा आफूलाई उभ्याउन पाउनुपर्छ, प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थामा आफूलाई उभ्याउन पाउनुपर्छ भन्ने पार्टी हो नि त। त्यो पार्टीमा यस्ता नयाँ राजनीतिक दलहरू आउँदै गर्दा सबैभन्दा खुसी त नेपाली कांग्रेस नै होला। चुनौती दियोस्, अझ हामी भन्छौँ होइन, अब यसलाई यसरी बुझौँ, हामी त के चाहन्छौँ भने हामी त नेपाली कांग्रेस आफ्नो एउटा पार्टीमा लागिसकेपछि हामी सबैको एउटा साझा धर्म हुन्छ नि।
कङ्ग्रेसकै मत काटिनेवाला छन् धेरै, 79 मङ्सिर 4 मा पनि कङ्ग्रेसकै मत काटिएका थिए भनिन्छ।
हाम्रो साझा धर्म के हुन्छ भने आफ्नो मत जोगाउने, अझ नभए जोड्ने। त्यसमा कम्तीमा पनि नेपाली कांग्रेस रहेको मौजुदा मतलाई यथावत राखेर त्यसमा जोड्ने प्रयत्न हाम्रो रहन्छ। होइन, साथीहरूको के हुन्छ भने विचार अभिव्यक्त गरिरहँदा, मत मार्फत प्रकट गरिरहँदा ती विषयहरू के हुन्छ, नेपालको राजनीतिमा हामीले 48 सालदेखिको अहिलेसम्मको ट्रेन्ड हेऱ्यौँ भने तपाईँको चाहिँ अक्सिलेटिङ भइरहेको छ, होइन, अक्सिलेटिङ भइरहेको छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै हिजो जे छ आज त्यो नहुन सक्छ। नम्बर हामीले हेरिरहेका छौँ त 48 सालमा नेपाली कङ्ग्रेसको सिट सङ्ख्या कति थियो, त्यसपछि 56मा कति थियो, होइन, 110वटा 56मा थियो, त्यहाँबाट घटेर फेरि 64मा त तपाईँको घटेर जम्मा तपाईँको 63मा आएको छ, होइन। यो के हुन्छ, हरेक निर्वाचनमा यो अलिकता तपाईँको तलमाथि हुने कुरा त छँदैछ र यसको व्यवस्थापन, मत व्यवस्थापनको कुरा महत्त्वपूर्ण छ। यसका लागि अब नेपाली कङ्ग्रेसको नवीन नेतृत्व आएको छ, होइन। अब आगामी निर्वाचनमा र आगामी यो त के हो भने तपाईँको सर्ट टर्म रणनीतिक तय मात्र गर्ने होला अहिले निर्वाचनका लागि, तर लङ टर्ममा हामी चाहिँ एकदम योजनाबद्ध रूपमा अब नेपाली कङ्ग्रेसलाई कसरी परिष्कृत गर्ने भन्ने विषयमा काम गर्नेछौँ र काम गर्ने दिशातर्फ अग्रसर भएको छ।
गठबन्धनको संस्कृति भत्किएकै हो अब नेपालको राजनीतिमा।
नेपाली कङ्ग्रेसले नै
भूमिगत शैलीमा शेरबहादुर देउवाले टिकट नै वितरण गरिसक्नु भएको थियो एमाले र कांग्रेस मिलेर।
होइन, अब सुन्नु न खेमजी, हामी अब नयाँ कोर्समा नयाँ अध्यायमा प्रवेश गरिसकेका छौँ। त्यसैले अब त्यो हिजोको दिनमा यो आकलनको भरमा कसले कसलाई वितरण गर्यो, कसले कसले टिकट कति कहाँ भागबन्डा गर्यो भन्ने विषय अहिले पर राखौँ, किनभने हामी नयाँ कोर्समा नयाँ होइन, अब नयाँ नयाँ सुन्नु न,
समानुपातिकमा पनि एकलौटी त थियो नि त्यो बेला। शेखर कोइरालालाई अलिकति मत दिनु के अरे टिकट वितरण गर्नुभयो उताबाट, गगन थापाले 0 पाउनुभयो।
हामी सुन्नु न, हामी नयाँ अध्यायमा प्रवेश गरिसकेका छौँ। अहिले नेपालको राजनीति, नेपाली कांग्रेस नयाँ अध्यायमा नयाँ नयाँ परिवेशमा प्रवेश गरिकन एउटा कोर्समा अगाडि नै अब त्यो यो चार गियरमा अगाडि बढिसक्यो अब, होइन, निर्वाचनको लागि भनेर। अब त्यस कारणले अब हामी त्यतातर्फ हामी आफ्नो डिस्कोर्सलाई, आफ्नो सङ्कथन त्यतातर्फ नधकालौँ। अब जहाँसम्म गठबन्धनको कुरा गर्नुभएको छ, बडो महत्त्वपूर्ण कुरा गर्नुभएको छ। नेपाली कङ्ग्रेसले नै हरेक नेपालको राजनीतिमा दिशाबोध र मानक स्थापित गरेको विषय त हामीले नकार्न सक्दैनौँ, यो कुरा हामीले बुझ्नुपर्छ। यो गठबन्धनको संस्कृति पनि के हो भने गोदावरीमा भएको महासमिति बैठकबाट तत्कालीन अवस्थामा वर्तमान सभापति नै हो गगन कुमार थापा र विश्वप्रकाश शर्मा एक ठाउँमा उभिएर अब चाहिँ हामी आगामी निर्वाचनमा कम्तीमा पनि गठबन्धनको प्री एलायन्स, गठबन्धन त गर्न सकिन्छ, पोस्ट एलायन्स के अरे पोस्ट इलेक्सन पनि हुनसक्छ, र प्री इलेक्सनको अलायन्स जुन हामीले गरिरहेको संस्कृति छ त्यसलाई चाहिँ भत्काउनुपर्छ, ताकि नेपाली कङ्ग्रेसका कार्यकर्ता, इमान्दार कार्यकर्ता जो गाउँमा बस्नुभएको छ, जसले चाहिँ आफ्नो रगत र पसिना बगाएर रुख चिन्हमा मतदान गर्न पाउने अधिकार सुनिश्चितका लागि लडेको छ, त्यो भनेको लोकतन्त्रका लागि लडेको छ। नेपाली कांग्रेस उभिनु, सङ्लो उभिनु भनेको, नेपाली कांग्रेस जित्नु भनेको लोकतन्त्रले जित्नु, मुलुकले जित्नु, मुलुकको एजेन्डाले, जनताको एजेन्डाले जित्नुपर्छ भन्ने मनोभावनासहित आकाङ्क्षा बोकेको एउटा सामान्यभन्दा सामान्य नेपाली कङ्ग्रेसको वडा तहको कार्यकर्ता, क्षेत्र तहको कार्यकर्ताको चाहना हुन्छ, म रुखमा भोट हालौँ र मेरो जनप्रतिनिधि मेरो स्वविवेकले छानौँ भन्ने। यो विगत दुईवटा इलेक्सनमा हामीले हेऱ्यौँ, दुईवटा इलेक्सनमा त्यो अधिकार हनन भयो। अब त्यो अधिकार हनन हुन दिनुहुन्न भनेर त्यसको नेतृत्व र अभियान गगन कुमार थापा र विश्वप्रकाश शर्माज्यूले गरिसक्नु भए पश्चात हामीले गोदावरीको महासमिति बैठकबाट एउटा निर्णय नै गऱ्यौँ। निर्णय के गर्यौँ, आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसले प्री इलेक्सन एलायन्स कुनै पनि पार्टीसँग गर्दैन।
गर्दैन।
त्यो संस्कृति अब सदा सदाका लागि अन्त्य भयो। अब नयाँ ढङ्गबाट हामीले जानुपर्छ। पुरानो जुन शैली छ हाम्रो, रुखमा मात्र मतदान गर्ने, त्यो शैलीलाई नै हामी कन्टिन्यू गर्छौँ र हरेक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यो सुनिश्चित गर्छौँ कि आगामी निर्वाचनमा हरेक नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेता तथा कार्यकर्ताहरूले, शुभेच्छुकहरूले रुखमा मतदान गर्न पाउनेको सुनिश्चितता गरेर हामीले आएका हौँ। त्यो आइसकेपछि सबै राजनीतिक दलहरूलाई दबाब भयो। नेकपा एमाले गर्न चाहँदै गर्दा पनि अब त्यो सक्थेन, किनभने नेपाली कङ्ग्रेसले एउटा मानक स्थापित गरिसकेको थियो, होइन। त्यसै गरी तपाईँको प्रचण्ड तत्कालीन नेकपा माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी पनि के हो भने त्यो कुरालाई मध्यनजर गरेर साना साना घटकहरू, अन्य घटकहरूलाई 15-16वटा राजनीतिक वाम घटकहरूलाई एक ठाउँमा ल्याएर
पहिलो पार्टी बन्ने दावा गर्दै हुनुहुन्छ प्रचण्डजी आज रुकुम पूर्व पुग्नु भएको छ उहाँ निर्वाचन लड्नका लागि आधार इलाकामा।
पहिलो पार्टी सुन न, पहिलो पार्टी बन्नु होला नबन्नु होला त्यो त फागुन 21 गतेले देखाउला। तर मैले भन्न खोजेको के हो भने अब चाहिँ गठबन्धन हुने संस्कृति नभइसके पश्चात हामीले आफ्नो सुरक्षाका लागि अब जनताको माझमा त केही न केही फन्डा गर्नुपर्छ अथवा जनताको माझमा केही न केही हामीले चाहिँ नयाँ सन्देश दिनुपर्छ भनेर उहाँहरू चाहिँ 16-17वटा यो घटकहरूलाई, वाम घटकहरूलाई एक ठाउँमा ल्याएर हामी पनि सिङ्गल लड्न प्री इलेक्सन एलायन्समा हामी चाहिँ जाँदैनौँ भन्न बाध्य भयो नि त। त्यो कसले सिर्जना गर्यो? सबै नेपाली कङ्ग्रेसले डोर्याएको बाटोमा आइरहेको छ। त्यसैले के हो भने नेपाली कङ्ग्रेसले हरेक कालखण्डमा जति पनि पोलिटिकल ट्रान्सफर्मेसन भएको छ, जति पनि परिवर्तनको आभास भएको छ, जति पनि विषयहरू नेपालमा हामीले चाहिँ उपलब्धिहरू यो तपाईँको चाहिँ यो के भन्छ मुभमेन्टबाट भएका उपलब्धिहरू छन्, ती उपलब्धिहरूलाई संस्थागत गर्ने कुरा जसरी नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेसले खेलेको छ, तिनै भूमिकामाथि र सबैले त्यही कुरा अनुसरण गर्दै आइरहेका छन्। र यो प्री इलेक्सन एलायन्सको विषय पनि नेपाली कङ्ग्रेसले मानक स्थापित गर्यो गोदावरीको महासमिति बैठकबाट, त्यही कुरा अन्य राजनीतिक दलहरूले पनि गर्न बाध्य भएको विषय हो।
देशमा भ्रष्टाचार व्याप्त छ देवीजी, तपाईँलाई थाहा छ, तपाईँ चीन बस्नुभयो लामो समय होइन, चीनको विकास, त्यहाँको द्रुततर विकास होइन, त्यहाँको चाहिँ पछिल्लो समयको चाहिँ रेभेन्यू, त्यहाँको पछिल्लो समयको नागरिकको लवाइ खुवाइ खानपान यताउता हरेक कुराले चाहिँ चीन आज महाशक्ति राष्ट्र बन्दैछ। भारत त्यस्तै महाशक्ति राष्ट्र छ। परराष्ट्रको बारेमा तपाईँ जानकार हुनुहुन्छ। आज हामी ठ्याक्कै आज बताउनुहोस्, आज हाम्रो नेपालको भूराजनीति कुन अवस्थामा छ, आज हामी कुन पोइन्टमा चाहिँ उभिएका छौँ? जुन दल आउँछ उसको आफ्नो एजेन्डा, जुन अर्को पार्टी आउँछ उसको आफ्नो परराष्ट्र नीति, अर्को आउँछ अर्को, आज हामी कुन अवस्थामा छौँ ठ्याक्कै?
खेमजी, एउटा कुरा यो बडो महत्त्वपूर्ण प्रश्न तपाईँले तेर्स्याउनु भएको छ। म एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको हुनाले पनि विभिन्न अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमका विषयमा दिनानुदिन आफूलाई सुसूचित र अपडेट गर्ने गर्छु। र निश्चय पनि अहिले विश्व राजनीतिक परिवेश नै, इन्टरनेसनल पोलिटिकल अर्डर नै अहिले विभिन्न ढङ्गबाट यसलाई विकास, यसलाई व्याख्या गर्ने गरिएको छ होइन। अब 1919 भन्दा 1990 जुन सोभियत सङ्घको डिसइन्टिग्रेसन भयो होइन, सोभियत सङ्घको डिसइन्टिग्रेसन भइसके पश्चात यतातर्फको कालखण्ड खास गरिकन लिबरल वर्ल्ड अर्डर भनौँ होइन, तत्कालीन अवस्थामा कोल्ड वार थियो, सबै कुरा थियो आफ्नो, अहिले त्यता धेरै लामो व्याख्या हुन्छ, त्यतातर्फ गइनँ मैले। लिबरल वर्ल्ड अर्डरको नेतृत्व अमेरिकाले यो अहिले युनिपोलर वर्ल्ड भनेर भनिएको छ, एकल रूपमा गरिरहेको थियो। तर जसरी अहिले पछिल्लो क्रममा खास गरी 2009मा जापानलाई पनि सरपास गरेर चाइना जब दोस्रो तपाईँको ठुलो इकोनोमिक जिडिपी गेन गरेको राष्ट्र भयो, त्यस पछाडि पोलिटिकल अर्डर बिस्तारै चेन्ज भइरहेको छ। अहिले चाहिँ युनिपोलर वर्ल्ड भए पनि यसलाई चाहिँ मल्टिपोलर वर्ल्ड हो कि भन्ने एउटा चाहिँ डिस्कोर्स प्रारम्भ भइसकेको छ। किनभने चाइनाको अद्वितीय विकास, चाइनाको आफ्नो अन्तर्राष्ट्रिय यो राजनीतिक मञ्चमा जबरजस्त उसको उपस्थिति र यावत कुराले ध्रुवीकरण, अहिले राजनीतिक ध्रुवीकरण भइरहेको छ विभिन्न ढङ्गबाट, यसको व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती अमेरिका लगायत विश्व शक्तिमान राष्ट्रहरूलाई छन्।
तर हाम्रो कूटनीतिको कुरा क्या, हाम्रो परराष्ट्र नीतिको कुरा क्या, आज हामी यति कमजोर बनिरहेका छौँ होइन, जता हावा उतै सरर।
अब म आइहालेँ हो, यस्तो बेला अब यस्तो बेला नेपाल चाहिँ ठिक ठाउँमा उभिन सक्नु पर्थ्यो। त्यो हाम्रो संवेदनाको यो राजनीतिक भूराजनीतिक बुझाइको संवेदनामा हामी कति कति सुसूचित छौँ, कति हामी चाहिँ यसका प्रति जानकार छौँ भन्ने कुराले पनि अर्थ राख्छ होइन। जस्तो तपाईँको हामीले फरेन पोलिसीमा एउटा कन्सिस्टेन्ट फरेन पोलिसी बनाएर अहिलेसम्म उभिन नसकिरहेको अवस्था छ। यो कुरा सत्यता हामीले स्वीकार्नुपर्छ। यो धरातले यथार्थभन्दा बाहिर कोही पनि जान पाउँदैन। राजनीतिक दलहरूलाई म एउटा कुरा तपाईँलाई भनिहालौँ, फरेन पोलिसी भनेको सबैभन्दा इम्पोर्टेन्ट टुल्स हो क्या नेपालको कुनै पनि राष्ट्रका लागि। यो अन्तर्राष्ट्रिय राजनीतिक अर्डरमा आफूलाई उभ्याउनका लागि, आफ्नो प्रस्तुति कुन ठाउँमा छ उपस्थिति भन्नका लागि यो फरेन पोलिसी इम्पोर्टेन्ट हुन्छ। यो विदेश नीतिको सन्दर्भमा हामीले कहिले पनि अभ्यास गरेनौँ कि यति महत्त्वपूर्ण विषयलाई नजरअन्दाज गर्ने कोसिसमै रहेनौँ। राजनीतिक दलहरू पनि एक ठाउँ उभिएर कहिले सबै राजनीतिक दलहरूलाई हाम्रो विदेश नीति कम्तीमा पनि एउटा साझा अवधारणासहित अगाडि बढाउँ भनेर कहिले पनि डिस्कोर्स गरेको देखिएको छैन, एउटा संवेदनशील भएर डिस्कोर्स गरेको छैन। त्यसै गरी तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयले एउटा चाहिँ रिजिड यसको चाहिँ डकुमेन्ट बनाउने कुराहरूमा पनि खास गरिकन तपाईँको विभिन्न राजनीतिक दलहरू एक्सपर्टहरू हुनुहुन्छ होइन, तपाईँको चाहिँ तत्त निकायमा काम गरेका धुरन्धर तपाईँका परराष्ट्र विज्ञहरू छन्, उहाँहरू सबैले एक ठाउँमा ल्याएर एउटा राम्रो वर्कसप गरेर ल अब हाम्रो नेपालको विदेश नीति बदलिँदो परिस्थितिमा वर्तमान अवस्थामा यो विदेश नीति नेपालका लागि उपयुक्त हुन सक्छ भन्ने सन्दर्भमा हामीले आफूलाई उभ्याउन सकेका छैनौँ। हरेक राजनीतिक दलहरूले आफ्नो खालको चाहिँ बुझाइ विदेश नीतिका प्रति रहेको छ। जस्तो अझ तपाईँलाई भनौँ म, अझ हामीले त कालखण्ड हेर्ने हो भने पनि फरक फरक विदेश नीति अप्नाइरहेका छौँ।
हो हो।
खास गरिकन तपाईँको जस्तो फर इक्जाम्पल हामीले हेर्छौँ भने पञ्चायतकालको हेर्छौँ भने हामीले रेजिम सेन्ट्रिक गरेका छौँ। विदेश नीति भनेको आफ्नो चाहिँ पञ्चायती व्यवस्थालाई कसरी बचाउने होइन, सत्ता शासनलाई कसरी बचाउने सम्मको विषयलाई नै केन्द्रबिन्दुमा राखेर फरेन पोलिसी बनाइएको छ तत्कालीन अवस्थामा। त्यसपछि तपाईँको बहुदल आइसकेपछि राजनीतिक दलहरूले आफ्ना दल अनुरूप दलको व्यवस्थापनका लागि विदेश नीति अपनाउने परिपाटी गरिएको छ। सरकारमा जाने आफ्नो दललाई व्यवस्थापन कसरी गर्न सकिन्छ, दलको उपस्थिति सरकारमा कसरी गर्न सकिन्छ भनेको दलीय केन्द्रित विदेश नीति अपनाइएको छ। त्यसपछि तपाईँको 62-63 को यताको कालखण्ड आउनुहुन्छ भने त्यहाँ चाहिँ दलभित्र पनि पार्टी के अरे दलभित्र पनि तपाईँको नेता केन्द्रित प्रचण्ड, केपी शर्मा ओली होइन, सबैले आफूलाई मात्र स्थापित त्यसपछि दल, त्यसपछि देश भन्ने खालको भावनासहितको विदेश नीतिहरू त्यहाँ आएको छ। यो गन्जाखोलको परिवेशमा
जस्तो अहिलेको अवस्थामा एउटा के चिन्ता छ भने नेपाली नागरिकमा यो पछिल्लो समय आएका केही अनुहारहरू, पछिल्लो समय भनेको सरकार, सरकारका प्रतिनिधिहरू, उनीहरूसँग हिजो अन्तर्राष्ट्रिय रूपमा उनीहरूका जोडिएका सङ्घ सङ्गठनहरू, यावत कुराले चाहिँ जस्तो यो देशमा पनि यो भाद्र 23-24 आउनुमा कतिपय रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको पनि त्यत्तिकै भूमिका रह्यो भन्ने खालका विषयहरू जोडिँदाखेरि कतै हाम्रो देश एउटा अस्थिरताको एउटा भुमरी बन्छ कि होइन, अन्तहीन द्वन्द्वको कतै यता सुरुवात हुन्छ कि, भोलि आउने मिश्रित राजनैतिक प्रणालीबाट पनि एउटा स्थिर सरकार बन्नका लागि त निकै ठुलो चुनौती छ। जसले जति दावा गरे पनि 138वटा माइकालाल कसैले पनि ल्याउन सक्ने छैन, यो त प्रिय अनुमान नै हो हाम्रो, होइन, हाम्रो प्रणाली नै त्यस्तो छ, हाम्रो संसदीय व्यवस्था नै त्यस्तो छ भन्दा कतै देश चाहिँ अकर्मणीयताको बिन्दु बन्ने त होइन भन्ने एउटा चिन्ता छ। के लाग्छ जाँदा जाँदै?
अब यस्तो छ खेमजी, एउटा कुरा हामी स्पष्ट रूपमा के रहौँ भने कुनै पनि राजनीतिक दलले साँचो धरातले यथार्थबाट म एउटा चाहिँ सुसूचित पात्रले बोल्दै गर्दा, नागरिकका हिसाबले बोल्दै गर्दा, राजनीतिक दलको आँखा भन्दा पनि एउटा नागरिकको आँखाबाट, निष्पक्ष नागरिकको आँखाबाट मैले यो विषय बोल्दै गर्दा एउटा कुरा निश्चित के छ, अनि नेपाल चाहिँ अहिले यो जुन परिस्थितिबाट लामो समयदेखि हामी चाहिँ अभ्यास गरिरहेका छौँ, नेपालको राजनीतिक प्रणाली जे पनि छ व्यवस्था, अनिश्चित हुने कुरा त यो निश्चितै छ, अनिश्चित हुने कुरा होइन।
हो,
अर्को कुरा चाहिँ तपाईँको चाहिँ अनस्टेबल हुने कुरा निश्चित नै छ होइन, अनस्टेबल हुने कुरा निश्चित नै छ, तर स्टेबल हुने कुरा आशंकामा छ।
कोलिसन नगरे त सरकारै बन्दैन।
हेर्नुहोस् है, अनि मैले के भन्दैछु, स्टेबल हुने कुरामा अनिश्चित छ, अनस्टेबल हुने कुरामा निश्चित छ है।
निश्चित
यो कुरालाई चिन्न भनेको सबैभन्दा ठुलो के हुन्छ कुरा के हो भने राष्ट्रिय स्वार्थ नै हाम्रो कमन समझदारीको बिन्दु हुनसक्छ हो।
मुद्दा बन्नुपर्छ, कमन हो,
राष्ट्रिय स्वार्थ भनेको व्यक्तिभन्दा पनि माथि, दलभन्दा पनि माथि,
जुन छिमेकीले दर्शाइरहेका हुन्छन्, देखाउँछन् क्या,
सुन्नु न, दलभन्दा पनि माथि भनेको यो साझा, यो देश नेसन फर्स्ट होइन, यो साझा ढङ्गले के हो भने राष्ट्रिय स्वार्थ मात्रै हाम्रो एउटा कमन बिन्दु बन्न सक्छ जसले सबै राजनीतिक दलहरूलाई समझदारीमा ल्याउन सक्छ।
नेसन फर्स्ट,
अब यो विवेकमा भर पर्छ। जस्तो फर इक्जाम्पल हामीले संविधान त बनायौँ, संविधानमा त्यत्रा विषयवस्तुहरू उल्लेख गरेका छौँ, जनताको हितका कुरा राखेका छौँ, राष्ट्रिय स्वार्थका कुरा राखेका छौँ, विदेश नीति राखेका छौँ होइन, नेपालको चाहिँ सार्वभौमताको कुरा राखेका छौँ, त्यसै गरी जनताको विभिन्न जात जाति भाषा धर्म संस्कृतिका सबैका मुद्दाहरूलाई सम्बोधन हुने गरी मुद्दा राखेका छौँ। तर ती राखेर मात्रै तिनीहरू चाहिँ आफै चाहिँ के हुन्छ भने जीवन उनीहरू त्यो अक्षरमा हुँदैन, त्यसमा जीवन भर्ने काम चाहिँ नेताको हुन्छ, नेतृत्वको हुन्छ, राजनीतिक दलको हुन्छ। त्यसैले यो बेला सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो अकर्मण्यताको परिस्थितिलाई पनि निस्तेज पार्ने, जुन खालको अवस्थिति आउन सक्छ भन्ने हामीले प्री एजम्पसन गरिरहेका छौँ, आकलन गरिरहेका छौँ, त्यो आकलनलाई पनि खारेज हुने गरी हामी एक ठाउँमा उभिन जरुरी छ नि त। मैले बारम्बार भन्दै भन्दै आएको छु, तपाईँसँग पनि संवाद गरिरहँदा भनेको छु, हाम्रो निर्वाचन प्रणालीले अहिले जुन मिश्रित निर्वाचन प्रणालीले हामीले जुन अवलम्बन गरेका छौँ यसले नेपालमा जहिले पनि अस्थिरता कायम गरिरहन्छ। किनभने इलेक्सनबाट तपाईँले भने जस्तै प्रश्नमा कुनै पनि एउटा राजनीतिक दलको स्पष्ट बहुमत आउने शङ्का नै छ।
शङ्का नै छ त्यसमा,
त्यो नभइसकेपछि के हुन्छ, कुनै
अर्कोलाई मिलाउनुपर्छ। पहिलो पार्टीको प्रधानमन्त्री बन्ने कुरा त सपना होला, भोलि कसैका लागि त थरले हानिदिन्छ यहाँ त म्याजिक होइन।
त्यही त कुनै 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 न कुनै राजनीतिक दलसँग
सेकेन्डवाला प्रतिपक्षीकै म्यान्डेट हुन्छ उसलाई प्राय जस्तो होइन, उनीहरूलाई भोक चढेन सत्ताको भने त सेकेन्ड लार्जेस्ट पार्टी त प्रतिपक्षीको भूमिकामा बस्नुपर्छ खासमा।
नानी, त्यो मैले तपाईँलाई भन्नु खोजेको हो, यो संस्कृतिले गर्दा यो बाध्यकारी परिस्थिति भयो क्या हामीसँग। कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत नआइसके पश्चात कुनै राजनीतिक दलसँग उसले कोएलिसनको गभर्मेन्ट फर्मेसन गर्नै पर्छ। त्यो हुँदै गर्दा
135 मात्र आएर पनि पुगेन क्या डिबिजी, 3 चाहिन्छ 138 पुग्नलाई, 3 जना 3 सिट भएकोले चाहिँ प्रधानमन्त्री चाहिन्छ भन्दाखेरि अनि निर्याउनु परेन यो पहिलो पार्टी,
म त के भन्दैछु तपाईँलाई, त्यो भनेको तपाईँको अस्वाभाविक गठबन्धन निर्माण गर्नुपर्ने हुन्छ सरकार निर्माणका लागि होइन। त्यो भइसकेपछि तपाईँको के हुन्छ, जस्तो तिनै तपाईँले भने जस्तो अहिले उदाहरणको लागि फर इन्स्टेन्स तिनजनाले प्रधानमन्त्री नमागे हामी तिनैजनाले मन्त्री चाहियो भन्न पनि सकिदिन्छ क्या होइन।
उपप्रधान सहित चाहियो भनिदिन्छ।
भनेपछि यो खालको परिवेशमा नेपाल फेरि भुमरीमा फस्न सक्छ। तर त्यसका लागि अधिकतम तपाईँको के हो भने उच्चतम बिन्दुको एउटा खालको सहमति र सहकार्य र समझदारी आवश्यक छ। त्यो समझदारी निर्माण गर्ने कुरामा कम्तीमा पनि अब फागुन 21 गतेको निर्वाचन मार्फत जुन ताजा जनादेश आउँछ त्यो जनादेशले एउटा खालको के समझदारी कायम गर्न सकोस् र यो अन्यलताबाट मुलुकलाई सधैँभरि प्रश्न चिन्ह आइरहने अन्यलताको प्रश्न, अन्यलताको भुमरी, यो सबै कुराबाट चाहिँ माथि निकाल्ने गरी त्यस पछाडिको नेतृत्व, सरकारमा जाने नेतृत्व होस्, सबैभन्दा ठुलो राजनीतिक दलको नेतृत्व होस्, त्यो कुरामा जिम्मेवार र महत्त्वपूर्ण ढङ्गले त्यसको निकासका लागि एक ठाउँमा उभिन जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद छ। नमस्कार।
दर्शकवृन्द, नेपालको समसामयिक राजनीतिक घटनाक्रम, नेपाली कङ्ग्रेसभित्रको राजनीति लगायतका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।